ठूला करदाता कार्यालय मातहतका ६८१ करदाता मध्ये २१० करदाताको मूल्यअभिवृद्धि करतर्फ १ अर्ब २ करोड र आयकरतर्फ २२ अर्ब रुपैयाँ बक्यौता छ, जसमा सबैभन्दा बढी उठाउन बाँकी रहेको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलबाट पूँजीगत लाभकर करिब २१ अर्ब रुपैयाँ उठाउन सर्वोच्च अदालतले आदेश दिएको छ। तर सर्वोच्चले एनसेलबाट लाभकर असुल्नुपर्ने आदेश गरेको झण्डै 10 दिन भएको छ। आदेशको पूर्ण पाठ आइ नसकेकाले कर उठाउने प्रक्रिया अगाडि नबढेको ठूला करदाता कार्यालयले जनाएको छ। ठूला करदाता कार्यालयले भने एनसेललाई लगभग ६० अर्ब रुपैयाँ कर निर्धारण गरेको थियो, जसमा एनसेलले २३ अर्ब रुपैयाँ सरकारलाई बुझाइसकेको छ। झण्डै ३९ अर्ब तिर्नुपर्ने ठहर ठूला करदाता कार्यालयको थियो। दोस्रो सबैभन्दा बढी मेलम्ची खानेपानी आयोजना ठप्प पारी भागेका इटालिएन ठेकेदार कम्पनी सिएमसीको १८ करोड रुपैयाँ बक्यौता छ।
कुनै पनि बक्यौता सम्पर्क नभएको, असुल नहुने खालको अवस्था ठूला करदाता कार्यालयमा छैन। करदाताहरूले यो महिना विवरण पेश गर्नुहुन्छ। कतिपय करदाताहरूले एक दुई महिनापछि तिर्ने प्रवृत्ति छ। हाम्रो सिस्टममा चाहिँ त्यो एक दुई महिनापछि तिर्ने करदाताहरूको पनि अर्को महिना पुग्ने बित्तिकै बक्यौता देखाउने भएको हुनाले यो बक्यौताको अङ्क देखिया हो। ठूला करदाता कार्यालय अन्तर्गत नउठ्ने, कानुनी कारवाही गर्नुपर्ने खालको बक्यौता रहेको अवस्था छैन।
हाल मूल्यअभिवृद्धि करको बक्यौता तत्काल निस्कन्छ, तर आयकरको बक्यौतामा भने निर्धारित कर बुझाएर बाँकी रहेको रकममा समेत पुरै जोड्ने भएकाले यकिन मान्न सकिँदैन। कार्यालयले प्रत्येक करदाताको प्यान नम्बरबाट जोडेर यकिन तथ्याङ्क निकाल्न लागेको जनाएको छ। आयकर तर्फको तत्काल उठाउनुपर्ने बक्यौता ५ अर्ब रुपैयाँ मात्र रहेको कार्यालयले जनाएको छ।
आयकरको बक्यौता तत्कालै हेर्न सकिँदैन। टेक्निकल्ली कुनै करदाताले तिर्नुपर्ने 10 लाख एमाउन्ट छ र त्यसमा चाहिँ 9,79,000 तिरेको छ, 1,000 बाँकी छ भने पनि आयकर बक्यौतामा चाहिँ 10 लाखै देखाउँछ हाम्रो सिस्टमले। तर हाम्रो सिस्टमले त्यो देखाउने बक्यौता चाहिँ त्यो वास्तविक होइन। हामीले प्रत्येक करदाताको प्यानबाट खोजेर त्यसलाई जोडेर निर्धारण गर्नुपर्छ।
आयकर ऐन अनुसार तोकिएको समयमै कर चुक्ता नगरे जम्मा रकमको 25% जरिवाना थपिँदै जान्छ। कतिपय करदाताको आयकर ऐन २०३१ लागू भएदेखिकै बक्यौता छ। बक्यौता र विलम्ब शुल्क जोडिँदा ठूला करदाताले उठाउनु पर्ने बक्यौता अझै बढ्न सक्ने देखिन्छ।